तुम के भरोसे आराम कर रहे हैं। अपना धनी श्री श्यामा श्याम, अपना बसा है निज धाम। अपना धनी श्री श्यामा श्याम, अपना बसा है निज धाम। अपना धनी श्री श्यामा श्याम, अपना बसा है निज धाम। अपना धनी श्री श्यामा श्याम, अपना बसा है निज धाम। राज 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 मेरे राज राज राज, श्याम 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 मेरे श्याम श्याम श्याम। पूर्ण ब्रह्म परमात्मा की जय। आवत आज सखी मनमोहन, आवत आज सखी मनमोहन, सुनि मोरे जिया हरसाए हो, सुनि मोरे जिया हरसाए, सुनि मोरे जिया हरसाए हो बाला, सुनि मोरे जिया हरसाए। तोरण बंधन बांधे भवन में, तोरण बंधन बांधे भवन में, मोतियन चौक पुराए हो, मोतियन चौक पुराए, मोतियन चौक पुराए हो, मोतियन चौक पुराए। जीमत रसिक श्री राम प्रेम पावले डारो पियाजी को, प्रेम पावले डारो धनी जी को, सखिया सहित घर आए हो, सखिया सहित घर आए, सखिया सहित घर आए हो, सखिया सहित घर आए। मूग भात घृत पूरी कचौड़ी, मूग भात घृत पूरी कचौड़ी, व्यंजन जो मन भावे हो, व्यंजन जो मन भावे, व्यंजन जो मन भावे हो, व्यंजन जो मन भावे। जे माता रसिक श्री राज श्याम दो, जे माता रसिक श्री धाम धनी दो, जे माता रसिक श्री पूर्ण ब्रह्म दो, जे माता रसिक श्री सच्चिदानंद दो, जमुना जल अचवाओ हो, जमुना जल अचवाओ। ले बीड़ी पिया सेज पधारे, ले बीड़ी पिया पलंग पधारे, ज्ञान दास सुख पाए हो, ज्ञान दास सुख पाए, ज्ञान दास सुख पाए हो, ज्ञान दास सुख पाए।
चरण में दास करे प्रणाम। बारंबार विनय करूं सुंदर साथ से, सेवक सेवा भाव में बाढ़े प्रेम स्नेहा। सेवक सेवा भाव में बाढ़े प्रेम स्नेहा। सच्चिदानंद पार ब्रह्म की। सुन्दर साथी, सबैजना मिलेर सामूहिक जाप गरौँ। मेरी रूह तू आँखा खोल, देख तू निस्बत अपनी, मेरी रूह तू आँखा खोल। तैं तेरे कानों सुने, तैं तेरे कानों सुने। हक मका के बोल, देख तू निस्बत अपनी, मेरी रूह तू आँखा खोल। कौन जिमी में तू खड़े, कहाँ है तेरा वतन।
तै तेरे कानो सुनी हक मका के बोल, देखत निसवत अपनी मेरी रूह तु आँखा खोल। देखत निसवत अपनी मेरी रूह तु आँखा खोल। देखत निसवत अपनी मेरी रूह तु आँखा खोल। बोलिए श्री प्राणनाथ प्यारे की।
हो। मन प्रकृतिको हो, बुद्धि प्रकृतिको हो। मन र बुद्धिको वशमा परेर शरीरसँग लागेर जीव आज प्रकृति नै मेरो हो, संसार नै मेरो भनेर कुद्दैछ। त्यो होस दिलाउने कार्य चाहिँ श्रीमद् वितक गाथाले गर्दछ कि हे जीव, हे सुन्दर साथ, तिमी यो प्रकृतिको होइन है, तिम्रो घर परमधाम हो, तिम्रो घर अखण्ड परमधाम हो। परमधाममा परमात्मा श्री कृष्ण हुनुहुन्छ र परमात्मा श्री कृष्णले असज्जड दुःखको खेल देखाउनको लागि केही क्षणको लागि, परमधामको हिसाबमा त समयै छैन, सोही घडी सोही पल, 4:30 को 4:30 छ, तर संसारमा कैयौँ युग बिते, कैयौँ पर्वहरू भए, अनन्त अनन्त समय बिते जस्तो लाग्दछ हामीलाई। त्यो सबै अज्ञानको कारणले गर्दा, मायाको कारणले गर्दा जीव मन र बुद्धिसँग शरीरमा तादात्म्य सम्बन्ध राखो र यो शरीर नै म हुँ, हो, मेरो घर काठमाडौँ हो, म फलानु जातको। अब बाणीमा सम्झाउनु भयो, कुलमूल हमारो आनन्द हे भनेर पद्धतिमा बताइयो, हाम्रो कुल भनेको आनन्द हो भन्यो, फेरि हाम्रो कुल पूजा छ भन्दै धुपबाती बोकेर अर्कै कुलमा कुद्छ जीव फेरि जगतमा। कृष्ण कन्हैया लाल की शरीरद्वारा उत्पन्न जो व्यष्टि कुल हो, यसलाई के भनिन्छ? शरीरका आफआफ्ना वर्गका वर्गीय व्यष्टि जगतमा नै उसले आफ्नो समष्टिलाई होमेको कारणले गर्दा जीव दुखी छ। र जीवले आफ्नो मूलको खोजी गर्ने र मूलको खोजी गर्ने, परमको खोजी गर्न सिकाउने गाथा चाहिँ श्रीमद् वितक गाथा हो। र श्रीमद् वितक गाथा श्रवण गर्दाखेरि महामती प्राणनाथजीको वितक आउँछ नौतनपुरीको कथामा। जब सद्गुरुले कथा सुनाउनुहुन्छ त्यहाँ श्री मेहराजजी महामती प्राणनाथजी श्रोता हुनुहुन्छ। सद्गुरुले भनेका सबै कथाहरूलाई कसरी सुन्नुहुन्छ? ए मोको कहत हे मोहे चल्ना इन पर। सद्गुरुले मलाई भन्दै हुनुहुन्छ, यहाँ बताइएका कुराहरू जे जति छन् यो मेरा लागि हो र मैले यो मार्गबाट हिँड्नुपर्छ भनेर प्राणनाथजीले आत्मसात गर्नुहुन्छ। बुझ्नुभयो नि? किनभने मेरो वितक हो भने त मैले आत्मसात गर्नु पर्यो नि त। ए त्यो भनेको तारा माताजीले भन्नुभएको कथा चाहिँ त्यहाँ भेला भएकाहरूलाई हो, म एकछिन गएका थिएँ मेरो होइन भन्ने भने त त्यो जीव बाइपास भयो, हो कि होइन? ऊ त तटस्थ, यो मेरो लागि हो। मैले सद्गुरुले जसरी साधना गर्नुभयो, सद्गुरुले जुन ध्यान तपस्या योग शास्त्र चिन्तनको मार्ग हुँदै परमात्मालाई प्राप्त गर्नुभयो, त्यो मार्गबाट मैले हिँड्नुपर्छ। महामती प्राणनाथजीले जुन मार्गको अवलम्बन गर्नुभयो, वितक एउटा भक्ति ग्रन्थ पनि हो, वितक एउटा साधना ग्रन्थ पनि हो, वितक एउटा विशुद्ध बोध ग्रन्थ हो, जसले विशुद्ध जीवलाई सम्बोधन गर्छ। हे जीव, तिमी यो जीव र जगतसँग तादात्म्यता धेर नगाँस है, तिमी शरीरसँग धेरै मिलेर संसार फैलाउनतिर मात्रै नलाग है, आफ्नो मूललाई हेर। हे जीव भनेर सम्बोधन गरिसकेपछि जीव त प्रत्येक जीव संसारमा भएको कुनै जात वर्ण धर्म लिङ्ग सम्प्रदायसँग सम्बन्ध राख्दैन नि त, ती सबैमा विद्यमान त के छ? जीवै छ नि, हो कि होइन? सबैको हृदयमा को छ? त्यही जीव अवस्थामा ब्रह्मको स्वरूप जीव अवस्थामा आएको कारणले गर्दा छटपटाइरहेको छ। त जीव स्वरूप भ्रमात्मक स्वरूप हो, जीव स्वरूप मिथ्या स्वरूप हो, जीव स्वरूप अज्ञानको कारणले गर्दा विद्यमान छ भन्ने कुरोको लय भइसकेपछि, मनोलय अहमको लय भएपछि रहने त के हो? परमात्माको सत्ता मात्रै रहने हो नि त। त्यस कारणले गर्दा यस वितक गाथामा अगाडि गएर परमात्मा श्रीकृष्णको साक्षात्कार गरिसकेपछि महामती प्राणनाथजीले जागरणको कार्यक्रम, धरतीमा जुन कलङ्क छ ब्रह्मको विषयमा, अब्रह्मलाई ब्रह्म मानेको छ, अज्ञानलाई ज्ञान मानेको छ, असतलाई सत मानेको छ, हो, जुन कुरो मूललाई बिर्सिएर शाखालाई नै मूल मानिरहेको जुन जगतको अज्ञान अवस्था छ, त्यो अज्ञान अवस्थालाई चाहिँ चिरेर महामती प्राणनाथजीले एक ब्रह्मको, एक परमात्मा श्री कृष्णको र परमात्मा श्री कृष्णद्वारा अक्षर ब्रह्म, अक्षर ब्रह्मद्वारा हिरण्यगर्भ हुँदै चराचर क्षर ब्रह्माण्डको उत्पत्ति भएको र त्यसमा ब्रह्मसृष्टिहरू खेलमा आएको र संसारमा विभिन्न जात वर्ण लिङ्गहरू चाहिँ मायिक रचना है, खेलका लागि मात्रै बनिएको भए र संसारमा बसुन्जेल कुनै पनि सुन्दर साथले, कुनै पनि व्यक्तिले धर्मको नाममा, सम्प्रदायको नाममा, संस्कृतिको नाममा, परम्पराको नाममा एक अर्कालाई भेदभाव गर्नु हुँदैन है। भेदभाव गर्नु भनेको धर्मभित्रको अथवा धर्मसँग जोडिएको कलङ्क हो नि भनेर महामती प्राणनाथजीले जागरणको सन्देश जगतलाई दिनुभयो कि जन्मिँदैमा सांसारिक कुलले शरीरको कुलसँग सम्बन्ध हुँदैन, आत्माको कुल हुनुपर्छ। आफ्नो आत्माको कुल के हो? आत्माको कुल त सबैको सच्चिदानन्द कुल हो नि त, हो कि होइन? हाम्रो गोत्र के हो? गोत्र सच्चिदानन्द जान, परमात्मा सच्चिदानन्द, सच्चिदानन्दको अंश भएकोले गर्दा सुन्दर सत सच्चिदानन्द। अनि त्यो यस्तो उस्तो भनेर भेद गर्नु हुँदैन। र कृष्ण प्रणामी समाजमा अत्यन्तै उदारवादलाई पालन गरिन्छ। यहाँ कुनै जात वर्ण लिङ्गको कारणले गर्दा कुनै पनि व्यक्तिले विभेद सहनु पर्दैन। यहाँनिर जसले पनि कथा गर्न मिल्छ, जसले पनि जुनसुकै जातमा जन्मिएको व्यक्ति पनि यहाँ कथाकार भएर महामती मञ्चमा बसेर कथा गर्न सक्छन्। हजुरहरूले देख्नु पनि भएको होला, हाम्रो पूज्यवती सपना माताजी, तारा माताजी महिलाले पनि भागवत कथा गर्नुहुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण कृष्ण प्रणामी समाजबाटै सुरु भयो। हिजो कतिपय मूर्ख समाजले विरोध पनि गरे अज्ञानको कारणले गर्दा, तर हाम्रो वैदिक कालमा पनि गार्गी, मैत्रेयी लगायतका विदुषीहरूले शास्त्र परम्परा, विदुषीहरूले वेद मन्त्र दर्शन गरेका कुराहरू पनि हाम्रा वेदमा आउँदछन्। त वेदको मन्त्र ऋषिहरूले मात्रै देखेनन्, ऋषिकाहरूले देखे। महिला ऋषिलाई के भनिन्छ? ऋषिका। है, ऋषिकाहरूको पनि यो देश हो। र यो नेपाल देशको लागि यसलाई जागरण गर्नको लागि धर्मको नाममा भएको कलङ्क, आज हामी देवी पूजाको नाममा, भैरव पूजाको नाममा, शक्ति उपासनाको नाममा जुन हिंसा भइरहेको छ, हत्याहरू भइरहेका छन्, त्यसलाई पनि महामती प्राणनाथजीले विरोध गर्नुभयो कि हे भक्तहरू हो, हे मनुष्यहरू हो, हे जीव जगतहरू हो, आत्माको कल्याण चाहने मान्छेले कसैको पनि हिंसा गर्न हुँदैन। यो हाम्रो देश नेपाल त झन् बुद्धको देश, बुद्धले आजीवन अहिंसा परमो धर्मको सन्देश सबैलाई प्रदान गर्नुभयो र बुद्धको देशमा जन्मिएका हामी नेपालीहरूले हिंसालाई सबैभन्दा पहिला हामीले विरोध गर्नुपर्ने हो। तर आज हामी कतिपय व्यक्तिहरू धर्मको नाममा हिंसामा परेका छौँ, त्यसको महामती प्राणनाथजीले विरोध गर्नुभयो, जाति प्रथाको विरोध गर्नुभयो, हिंसाको विरोध गर्नुभयो, अनेकवादको बहुलवादको विरोध गरेर महामती प्राणनाथजीले एकेश्वरवाद, जसले जे भने पनि मूल कुरो चाहिँ एउटै हो। अन्धाको हात्तीको कथा हजुरहरूले सुन्नु भएको छ नि, कसैले हात्तीलाई खाँबो जस्तो भने, कसैले नाङ्लो जस्तो भने, कसैले डोरी जस्तो भने, परस्पर झगडा गरेर फाइदा छैन। जसले जति देखो त्यति नै बोल्यो, सो त्यता ही बोलिया, जो गयो जहाँ लो चल, अपने अपने मुख थे जाहेर करे मजल। त्यसले त्यति नै बोल्यो कि आफूले कति कति देख्यो। कसैले स्वर्गसम्म देखे, कसैले वैकुण्ठसम्म देखे, कसैले निराकारसम्म देखे, हो कि होइन? कसैले साकार र निराकार देखे, त कसैले के देखे। यस्तो आफआफ्नो दृष्टिको विषयमा तारतम्य ज्ञानको अनुपस्थितिमा व्यक्तिहरूले विभिन्न कुराहरू बोले। अब यो समय भनेको आत्मजागृतिको समय हो, जागृत बुद्धिको समय हो। परमधामको विशुद्ध तारतम्य ज्ञानलाई अवलम्बन गर्दै समस्त सुन्दर साथले आफ्नो आत्माको मूल परमधामलाई बोध गरेर अब उठ्ने बेला हो। यो जागनीको ब्रह्माण्ड हो। अहिलेसम्म जे भयो भयो त्यो सबै कुरा छँदैछ र अब चाहिँ आत्मा र परमात्माको सिधा सम्बन्ध परमात्मासँग गाँसेर हामी सब एक भावनाले अघि बढ्नु पर्दछ। यस्मिन् सर्वाणि भूतानि आत्मन्येव आत्मैवाभूत विजानत तत्र को मोह क शोकः एकत्वम् अनुपश्यत। जसले सबै प्राणीहरूभित्र भएको चेतना आफूभित्र भएकै चेतना जस्तो दर्शन गर्यो भने त्यहाँ कुनै मोह, शोक, झगडा, द्वन्द्व भन्ने कुरो रहँदैन।
र संसारमा आज कत्रो द्वन्द्व छ, युक्रेन र रसियाको रात दिन झगडा परिरहेछ, विश्वयुद्ध हुने स्थिति आइरहेछ। के कारणले भन्दा अलग अलग बोध गरेकाले गर्दा। त्योभन्दा म बलियो हुनुपर्ने, ऊभन्दा म राम्रो हुनुपर्ने, त्यसलाई मैले कुट्नुपर्ने, जित्नुपर्ने भन्ने भावनाले गर्दा हो। र श्रीमद् वितकले के सम्झाउँछ भने प्रत्येक जीव एउटै हो, एउटै परमात्माको हो। हम तुम एक वतन के अपने रूह नहीं दोए। महामती प्राणनाथजीले वाणीमा भन्नुभएको छ, तपाईँ र हामी एउटै परमात्माका अंश हौँ, हामीमा कुनै भेद छैन। शरीरमा आकृति मात्रै भेद छ, हाम्रो चेतना अभेद छ। जस्तो प्रकारले एउटै बिजुलीले पंखा पनि चल्छ, माइक पनि बोल्छ, क्यामेराले पनि खिच्छ, सबैतिर बिजुली नै।
कृष्ण कन्हैया लाल की जय। हे मन मोहना, हे मन मोहना, हे मुरलीधर, हे दामोदर, कृष्ण मुरारी, हे नट नागर, हे मुरलीधर, हे दामोदर, कृष्ण मुरारी, हे नट नागर। भूल गई क्या विनती सुनकर, भूल गई क्या विनती सुनकर, हे मनमोहन, हे करुणाकर, हे मुरलीधर, हे दामोदर, कृष्ण मुरारी, हे नट नागर, हे मुरलीधर, हे दामोदर, कृष्ण मुरारी, हे नट नागर।
माताजी म तल बसेर सुन्छु।
अंधियारों में घिरे हुए हो हे गोपाला, अंधियारों में घिरे हुए हो हे गोपाला, कैसे पार करूंगी तुम बिन, कैसे पार करूंगी तुम बिन, हे मनमोहन, हे करुणाकर, हे मुरलीधर, हे दामोदर, कृष्ण मुरारी, हे नट नागर।
महाराज की, श्री महाराजा छत्रसाल की, गुरुजी श्री 108 श्री मंगलदास जी महाराज की, जगत गुरु 108 श्री कृष्णमणि जी महाराज की, परमहंस गुरुजी 108 श्री जुगलदास जी महाराज की, श्री नौतन धाम की, देवघाट धाम की, समस्त सुंदर साथ की।
जय। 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 जय।
श्री परमात्मने नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोराङ्गं परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम् आनन्दकन्दं धनिदेवचन्द्रं व्रजेशरूपे न पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। श्री प्राणनाथ तुम सत्य हो, तुमसे चलत जहाज, मैं अधीन करनी नहीं बहा गए की लाज। सदा महामति दाहिने सनमुख बाईजूराज, नाम लेत छत्रसाल का सिद्ध होवे सबका, सिद्ध होवे सबका। परम मंगलमय परात्पर पराखिलेश्वर पूर्ण ब्रह्म परमात्मालाई हृदयमा धारण गर्दै यो महामती मञ्चमा श्रीमद् वितक चर्चाको जुन समयमा हाम्रो उपवाचकको रूपमा रहनुहुने आदरणीय दिदी यस समितिकै उपाध्यक्ष पनि हुनुहुन्छ, अहिले वितक चर्चा कथामा पाठमा हुनुहुन्छ। त्यस्तै विशेष यहाँ यो बाईजूराज महिला समिति नेपाल केन्द्रबाट चलेको यो अति सुन्दर पवित्र तीर्थ स्थल हो। यसलाई यो पुलचोकलाई तीर्थ स्थल मानिन्छ, किन भन्दा परमहंस गुरुजी श्री 108 जुगलदासजी महाराजको पवित्र वरद हस्तबाट स्थापना भएको ठाउँ हो यो। यसलाई धेरै महत्त्वपूर्ण स्थान मानिन्छ र यसलाई बाईजूराज महिला समितिबाट चलाउँदै आउनुभएको छ। र बाईजूराज महिला समिति केन्द्रका अध्यक्ष अहिले हुनुहुन्छ आदरणीय दिदी श्री शारदा शर्मा पुडासैनीज्यू। भर्खरै हामीलाई अति सुन्दर चर्चा श्रवण गराएर जानुहुने हाम्रा मङ्गल शैक्षिक गुठीबाट सञ्चालन भइरहेको विद्यापीठ चाबेलमा भइरहेको छ अहिले, जहाँ परम आदरणीय श्री 108 टल किशोर महाराजजीले बनाएको आश्रममा त्यो आश्रमलाई प्रदान गर्नुभएको छ त्यो गुरुकुल चलाउनको लागि, त्यो विद्यापीठको लागि। त्यहाँको प्राचार्य हुनुहुन्छ हाम्रो प्रणामी समाजको मूर्धन्य व्यक्तित्व विद्वान हुनुहुन्छ श्री विमल चन्द्र दाहालज्यू। भर्खरै उहाँका अति सुन्दर ज्ञानका जुन मन्तव्यहरू हामीले श्रवण गऱ्यौँ। मेरो साथमा आउनुहुने देवघाट श्री प्राणनाथ आश्रमका संरक्षक माताजी हुनुहुन्छ आदरणीय दिदी जमुना घिम्रेज्यू। तबलामा साथ दिन आउनुभएको आदरणीय भाइ सुजन तिमसिनाज्यू। साथै अहिले हाम्रो अगाडि सबैले मान्ने आदरणीय म भिनाजु भन्छु जसलाई म झापादेखि नै उहाँहरूलाई सानै बालक अवस्थादेखि राम्रोसँगले चिन्दछु। जति बेला म विद्यार्थी जीवनमा मङ्गलधाम कालिम्पोङमा रहेर विद्या आर्जन गरिरहेको बेलामा उहाँहरूसँग भेट भएको हो। अनि गुरुजीको भिनाजु अरे, गुरुजी श्री मोहन प्रियाचार्यजी महाराजको भिनाजु अरे भनेर परिचय गराउनु भएको थियो। अनि दिदी कमला दिदी गुरुजीको दिदी हुनुहुन्थ्यो। अनि हामी सबैको दिदी, अति प्यारी दिदी, हामी सबैलाई अति प्रेम गर्नुहुन्थ्यो आश्रममा आएर। अनि दिदी अनि भिनाजुको नाता लगाएर सधैँभरि भिनाजु दिदी भन्थ्यौँ। र झापामा जति बेला म बसेँ त्यति बेला पनि उहाँहरूले मलाई धेरै, भिनाजुले धेरै ज्ञानका कुराहरू सिकाउनु भएको छ, मार्गदर्शन गराउनु भएको छ उहाँहरूले। त्यसै गर्दा अभिभावक पिता तुल्य हुनुहुन्छ उहाँ। उहाँहरूलाई प्रणाम गर्दछु म।
त्योभन्दा पहिला मैले परमहंस हाम्रो गुरुजी अहिले जुन स्थानमा बस्नुभएको छ, यो गुरुजी जुगलदास गुरुजीको स्थानमा उहाँलाई सम्बोधन गर्न मैले बिर्सेँ र म क्षमा प्रार्थी छु। गुरुजी श्री कमलदासजी गुरुजी परमहंसकै रूपमा उहाँ पनि हुनुहुन्छ। उहाँको स्वभाव यति सन्त छ, यति परमहंस हुनुहुन्छ, न राग न द्वेष न अहङ्कार उहाँलाई केही पनि छैन। उहाँ त्यस्तो खालको एउटा सन्त हुनुहुन्छ यहाँ, उहाँलाई पनि हृदयदेखि प्रणाम गर्दछु। साथै आज हाम्रो बिचमा हाम्रा आदरणीय दाजु धनराज पोखरेलज्यू बुटोलबाट आउनुभएको छ। उहाँ देवघाट पुग्नु भएको थियो अनि मलाई फोन गर्नुभयो, ओहो बहिनी मैले तपाईँलाई भेटिनँ, मलाई बहिनीको नाता छ, उहाँलाई मैले टिका लगाएर राखी बाँधेको एउटा सम्बन्ध। जति बेला मैले श्रीमद् भागवत पढेर सबभन्दा पहिला म नेपालमा आएँ, त्यति बेला उहाँले अति उत्साह र प्रोत्साहन दिएर आफ्नो ठाउँमा श्रीमद् भागवत लगाएर अनि उहाँले हरेक ठाउँमा प्रचार गरेर अगाडि बढाउनु भएको छ। आदरणीय दाजु श्री धनराज पोखरेलज्यू हाल अहिले बुटोलमा श्रीकृष्ण प्रणामी मन्दिर अनि ठुलो आश्रम निर्माण गर्नुभएको छ। सुविधा सम्पन्न छ त्यो आश्रम। त्यहाँ भने जस्ता रुमहरू कमराहरू बनाउनु भएको छ। उहाँकै मेहनत परिश्रम अनि सबै सुन्दर साथहरूको जुन सेवाबाट बनेको त्यो आश्रम छ। र एउटा त्यागी सन्तहरूले पनि बहुत मेहनत गरेर पनि त्यो गर्न सकिँदैन, गाह्रो छ। तर उहाँले सुलभ रूपमा सजिलो रूपमा एउटा बुटोलमा अति सुन्दर पवित्र एउटा धाम बनाउनु भएको छ। त्यो पनि धाम हो, किन भन्दा त्यहाँनिर एकजना सन्त हुनुहुन्थ्यो पहिला, उहाँ एकदम विद्वान हुनुहुन्थ्यो, अलिक छुचो बोली थियो उहाँको। उहाँको नाम तपाईँलाई याद होला, पूर्ण ब्रह्म शास्त्री। पूर्ण ब्रह्म शास्त्री भन्ने बित्तिकै तपाईँहरूले जानिहाल्नुहुन्छ। र उहाँ अति विद्वान, संस्कृतको प्रकाण्ड विद्वान हुनुहुन्थ्यो। र उहाँले त्यो ठाउँमा केही केही गोडमेल गरेर सुरुवात पनि सायद उहाँले नै गर्नुभएको हो। पूर्ण ब्रह्म शास्त्रीजी संस्थापक हुनुहुन्छ त्यहाँको। त्यस्तो पवित्र ठाउँमा चाहिँ अहिले ठुलो सम्पन्न रूपमा निर्माण गरिसक्नु भएको छ। र दाजुलाई म प्रणाम गर्दछु, बुटोलदेखि आउनुभएको छ। त्यस्तै प्रकारले हाम्रो बिचमा बाईजूराज समितिबाट धेरै दिदीबहिनीहरू सेवामा खटिरहनु भएको छ। र आजको जुन यो भण्डारा दिने हाम्रो आदरणीय दिदी अलका दिदी होइन, अलका बस्ने दिदी आजको भण्डारा दिनको लागि उहाँ सेवामा आउनुभएको छ। त्यस्तै अरू सम्पन्न सुन्दर साथीहरू, सम्पूर्ण सुन्दर साथीहरू यहाँ हुनुहुन्छ। म कसको नाम लिउँ, अनि बाहिरबाट आउनुभएको छ अगाडि दिदीहरू, उहाँहरू सबैलाई प्रणाम गर्दछु। अलिक अलिक परैबाट आउनुभएको छ उहाँहरू, वरिपरिको होइन होला सायद, आज नयाँ अनुहार लागिरहेको छ मलाई। म उहाँहरूलाई पनि प्रणाम गर्दछु अनि सबै सुन्दर साथलाई प्रणाम गर्दछु। कसको नाम लिउँ, सबैको नाम परमात्माको खातामा डायरीमा लेखिन्छ जो जो यहाँ आउनुहुन्छ। हामी हिजो वितक श्रवण गरिरहेका थियौँ र अघि मैले हाम्रो जीवन विज्ञानबाट होमनाथजीलाई पनि देखिरहेको थिएँ, उहाँ जानुभयो होला सायद। उहाँ चाहिँ जीवन विज्ञानबाट धेरै राम्रो योग साधनामा चाहिँ निपुण हुनुहुन्छ, सबैलाई ज्ञान दिइरहनु हुनुहुन्छ। उहाँ चाहिँ अनलाइनको माध्यमबाट, अहिले म उहाँलाई देखिरहेकी छुइनँ, सायद पछाडि छेलिनु भएको होला। हामी श्रीमद् वितक चर्चामा हिजो कहाँ पुगेका थियौँ भने सबैलाई ज्ञात नै होला, हिजो रासको प्रसङ्ग सुनिरहेका थियौँ। हामी ब्रजको परमधामबाट ब्रजको लीलामा आएर कालमायाको ब्रह्माण्डबाट हामी योग मायाको ब्रह्माण्ड रासमा प्रवेश गरेका थियौँ। रास हुँदाहुँदै परमात्मा कसरी अन्तर्ध्यान हुनुभयो, किन परमात्मा अन्तर्ध्यान हुनुभयो भन्ने प्रसङ्ग पनि हामीले सुन्यौँ। जब जोस लियो खेच कर तब चित्त चौक भई अक्षर, कौन बन कौन सखिया कौन हम यो चौक के फेरि आत्म। महामती प्राणनाथजीको जुन वितक हो सबैभन्दा पहिला प्रकट वाणी, त्यहाँनिर सबै कुराहरू छ। परमधामदेखि जागनीको ब्रह्माण्डसम्मको प्रसङ्गहरू छ। धामधनी श्रीकृष्णले अक्षरातीत पूर्ण ब्रह्म परमात्माले पनि जोसलाई खिच्नुभयो। खिच्ने बित्तिकै अक्षर भगवान पनि आफ्नो धाममा जाग्नुभयो। अक्षर भगवानको जुन धाम हो अक्षर धाम, त्यहाँ जागेपछि म को हुँ, ए म कहाँ थिएँ, रास के हो, कुन वन कुन हो, कुन वन भनेर आश्चर्य सपना जस्तो भयो उहाँलाई। जाग्नुभयो आफ्नै धाममा। उहाँले रासको क्रीडा, परमधाममा सखीहरूसँग भएका लीलाहरू के छ, राज्यसँग के हो भन्ने कुरा ज्ञात थिएन। रासमा गएर त्यो कुरा बुझ्नुभयो। अक्षरको पनि मनोरथ पुरा गरिदिनु भयो धामधनीले।
सखीहरूको इच्छालाई पनि पुरा गर्न त खोज्नु भएको हो। सखीहरू धेरै रोइरहनु भएको थियो परमात्मालाई सम्झेर, र परमात्मा फेरि प्रकट हुनुभयो। अनि परमात्मालाई सबैले पक्रे, कसैले बाँसुरी पक्रे, कसैले हात पक्रे, कसैले परमात्मालाई पानको बिडा ल्याएर दिए, कसैले परमात्माले लगाएको पीताम्बर पक्रे श्रीकृष्णको। अनि प्रश्न गरे, हे परमात्मा, हे प्राणवल्लभ, हामी सब कुरा छोडेर हजुरको पासमा आयौँ, तर हजुर अति निष्ठुरी हुनुहुँदो रहेछ। यो हजुरले हामीलाई छोडेर वन वनमा भट्किरहेको बेलामा हजुर कहाँ जानुभएको थियो भन्दा, म कहीँ थिइनँ, एउटा रुखको पछाडि छल्लिएको थिएँ। कृष्ण कन्हैया लाल की छक्क परे सखीहरू।
जय।
वृन्दावनमा यत्रो रास खेल्दा कुनै रुखले छेलेन, रुखले विघ्न गरेन, तर एउटा रुख परमात्मालाई नै छेल्ने गरी, परमात्मालाई नै छल्ने गरी कुन चाहिँ रुख आयो भनेर यसो अनुमान गर्दा त्यो रुख कुन रहेछ भन्दा, कुन रुख रहेछ त्यो सुन्दर साथजी? हजुर यत्रो वर्ष गीतक सुनिरहनु भएको छ, त्यो कुन रुख रहेछ? कदमको रुख भन्नुभयो, ठिकै हो, कदमको रुख पनि थियो वृन्दावनमा, तर त्यो रुख हो अहङ्कारको रुख। सखीहरूको हृदयमा भएको अहङ्कारको एउटा रुखै पलाएको रहेछ। कृष्ण कन्हैया लाल की।
जय।
हाम्रो बिचमा हाम्रो आदरणीय दाजु बोधराज पाठकज्यू चितवनबाट आउनुभएको छ। म उहाँलाई एकदम सम्बोधन गर्न अति जरुरी छ, किन भन्दा उहाँ दाजु देवघाटमा तन मन धनले लागेर सेवा गर्ने एउटा समितिमा नबस्दा पनि त्यस्तो एउटा समाजसेवी, एउटा परमात्माको भक्त आउनुभएको छ, उहाँको छोरीसहित आउनुभएको छ। उहाँहरूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। दाजु बोधराज पाठकज्यू र उहाँको छोरी पनि आउनुभएको छ। यस्तो प्रकारले त्यो रुख कुन रहेछ अब याद भयो नि तपाईँहरूलाई। त्यो रासमा जब परमात्मा छेलिनु भयो अनि परमात्माले भन्नुभयो, म एउटा रुख, एउटा वृक्षको पछाडि छलिएको थिएँ। कुन वृक्ष रहेछ? अहङ्कारको वृक्ष रहेछ। जब हामी अहङ्कारको बीज भित्र रोप्छौँ नि, त्यो बढेर ठुलो रुख बन्दो रहेछ अनि परमात्मालाई छेल्दो रहेछ। त्यो रुखले परमात्मालाई टाढा बनाइदो रहेछ अहङ्कारको वृक्षले। त्यसले गर्दा महामती प्राणनाथजीले वाणीमा प्रश्न भन्नुभयो, बुजरगी मारे रे साथ जी, बुजरगी मारे रे, जिन बुजरगीलाई दिल पर तिनको क्यों न उभारे। बुजरगी भनेको के हो? श्रेष्ठपना, अहङ्कार। म ठुलो, म चाहिँ अलि मान प्रतिष्ठामा छु, अलि ठुलो पदमा छु, म अलि ओहदा मेरो ठुलो छ, त्यसले गर्दा मलाई कुर्सी चाहिन्छ, मलाई अलि माथि मञ्च नै चाहिन्छ, भरिसके मलाई माला लगाइदिए पनि हुन्थ्यो, मञ्चमा बोलाए पनि हुन्थ्यो, अरूको अगाडि त म अलिक ठुलै हुने त भन्ने त्यसलाई बुजरगी भनिन्छ, अहङ्कार हो। त्यस्तै त्यस्तै अहङ्कार जम्मा भएर परमात्मा टाढा हुनुहुन्छ। मान प्रतिष्ठा पैजारो जो आए दगा देत बिच ध्यान, ए स्वरूप है दज्जाल का उडाए दे इन्हे पहचान। मान प्रतिष्ठा यी सबै के हुन् भन्दा सुकरी बिष्टा। महामती प्राणनाथजीले जो मान खोज्छ नि, मान खोज्नेवालाले सुँगुरको बिष्टा खाएको जस्तै हो। कृष्ण कन्हैया लाल की।
जय।
मान खोज्नु, अहङ्कार गर्नु र सुँगुरको बिष्टा खानु एउटै हो। कस्तो कठोर शब्दमा हामीलाई यति भन्दा पनि घाउ लाग्दैन। अङ्ग हो त हे टुकटुक, अङ्गमा भित्र हाम्रो मनमा अझै पनि घाउ लाग्दैन। महामती प्राणनाथजीले मान प्रतिष्ठा पैजारो जो आए दगा देत बिच ध्यान, यसरी हामीलाई ध्यानमा चाहिँ यसरी विचलित गराउँछ। यो मान र प्रतिष्ठाले परमात्माको ध्यान लाग्न दिँदैन, भक्ति लाग्न दिँदैन। त्यसले गर्दा मान प्रतिष्ठा, म माथि बस्न पाए हुन्थ्यो, मेरो नाम आए हुन्थ्यो, आज त मेरो नामै लिएनन्। त्यत्रो कार्यक्रममा म गएँ, सबैको सम्बोधन गरेँ, तर मेरो गरेनन्। भोलिबाट म जाँदै जान्न, म जाँदै जान्न, त्यहाँ मेरो मानै हुँदैन, सम्मानै हुँदैन। यो चाहिँ के हो भन्दा सुकरी बिष्टा, सुँगुरको बिष्टा खाए बराबर हो। कृष्ण कन्हैया लाल की।
जय।
जो आए दगा देत बिच ध्यान।
यही स्वरूप दज्जालका, यो दज्जाल बस्दा जसको हृदयमा दज्जाल बसेको छ, जसको हृदयमा नराम्रो कुफर बसेको छ, उसले मात्रै मान प्रतिष्ठा आदि खोजिरहेको हुन्छ। तर हाम्रो मन यस्तो हुन्छ कि काहीँ जाँदा हाम्रो सम्बोधन कसैले गरेनन् भने भित्रभित्र कस्तो कस्तो लागिरहेको हुन्छ। यही नै नराम्रो कुरा हो, हाम्रो सबैभन्दा नराम्रो कुरा हो। त्यसले गर्दा हामीलाई एउटा यस्तो खिताब दिनुभएको छ प्राणनाथजीले। के भन्नुहुन्छ प्राणनाथजी? आफू भन्नुहुन्छ स्वयं आफै परमात्माको शक्ति लिएर आउनुभएको छ। ना चाहूँ मैं बुजुर्गी, ना चाहूँ खिताब खुदाए, ना चाहूँ मैं बुजुर्गी, ना चाहूँ खिताब खुदाए, इसक दीजे मोहे अपनो, इसक दीजे मोहे अपनो, मैं तासो करूं मिलाप, ए जीन तुम खाली करो, ए जीन तुम खाली करो, मैं अर्ज करूं दुल्हिन, मैं अर्ज करूं दुल्हिन, मांगत हो मेरे दुल्हा, मांगत हो मेरे दुल्हा, मन कर करम वचन, मन कर करम वचन। हे दुल्हा, हे मालिक, हे परमात्मा, इन्द्रावती सखी भन्नुहुन्छ, म केही माग्दिनँ, मलाई दिनुहुन्छ भने तपाईँको प्रेम दिनुहोस्। संसारमा म अरू कुराबाट अघाएँ, अब न मलाई मान चाहिएको छ, म सम्मानको भूको होइन, मलाई कुनै धन दौलत पनि नदिनुहोस् बरु, तर तपाईँदेखि टाढा कहिल्यै नराख्नुहोस्, तपाईँको प्रेममा सधैँभरि मलाई डुबाइरहनुहोस्, तपाईँलाई पाउन म तडपिरहँ। कसरी तडप्यौँ भन्दा एउटा पानी बिनाको माछो जस्तो भएर हरेक श्वास श्वासमा तडपिरहँ, तपाईँकै सेवामा लागिरहँ, तपाईँकै नामको अगाडि तपाईँकै नाम राख्न अगाडि लागिरहँ, तपाईँकै धर्मलाई, तपाईँकै सेवामा, तपाईँकै हरेक कार्यमा अगाडि बढ्न सकौँ, सपना जपना हरेक कुरामा यस्तो खालको मलाई दिनुहोस् हे धामधनी भनेर महामती प्राणनाथजी माग्नुहुन्छ। दुलहा मूल स्वरूपसँग, मूल स्वरूप राज श्यामाजीसँग इन्द्रावती सखीको आत्माले मागेको कुरा हो यो। मागत हुँ मेरे दुलहा, मन कर करम वचन। महामती प्राणनाथजी इन्द्रावती सखीको जुन आत्मा श्री धनीजीको जोस लिएर आउनुभएको छ। आत्म दुलहिन सद्गुरु श्यामाजी हुनुहुन्छ, उहाँ पनि भित्रै हुनुहुन्छ प्राणनाथजी भित्र। त्यसले गर्दा तारतम ज्ञान पनि भित्र छ, अक्षरको जागृत बुद्धि पनि छ। पाँचवटा प्रबल शक्तिहरू लिएर संसारमा आउनुभएको छ। सद्गुरु महाराज की यस्तो प्रकारले रासको प्रसङ्ग हामी सुनिरहेका थियौँ।
जय।
महारास भयो, अति सुन्दर त्यो महारास भयो। केवल ब्रह्मको स्वामिनीमा जुन महारास भयो। अब रास पनि तीन प्रकारका छन्। जसरी कृष्णको त्रिधा लीला सुन्नुभयो नि तपाईँहरूले, कृष्णको त्रिधा लीला, एक भेद वैकुण्ठ का, दूजा है गोलोक, तीसरा धाम अखण्ड का, कहत पुराण विवेक। दिव्य परमधामबाट अक्षरातीत पूर्ण ब्रह्म परमात्मा आएको प्रसङ्ग हिजो हामीले सुन्यौँ। धनीजीको जोस आयो अनि स्वयं अक्षर ब्रह्म अक्षरको आत्मा आएको प्रसङ्गहरू श्री कृष्णमा तीन प्रकारको जुन भेद हामीले सुन्यौँ। अनि विष्णुले लीला गरेका प्रसङ्गहरू, वैकुण्ठवासी भगवानले लीला गरेका प्रसङ्ग, जसरी तीन प्रकारको जुन भेद त्रिधा लीला कृष्णमा छ, रास पनि तीन प्रकारकै छ। महारास भयो, त्यस्तै प्रकारले अर्को रास हो प्रतिभासिकी रास, कृष्ण कन्हैया लाल की प्रतिभासिकी रास भयो दोस्रो, अनि तेस्रो प्रतिबिम्ब रास भयो।
जय।
महारास लीला केवल ब्रह्मको स्वामिनीमा भयो भने त्यसको प्रतिभास अव्याकृतको महाकारणमा भयो। त्यस्तै प्रकारले प्रतिभासको रास प्रतिभासिक रास भनिन्छ त्यसलाई। त्यस्तै प्रकारले प्रतिबिम्ब रास यही 14 लोक ब्रह्माण्डमा भएको हो। त्यो 14 लोक ब्रह्माण्डमा जुन रास भयो नि, त्यो रास चाहिँ कसले गर्यो भन्दा गोलोकी कृष्णले गर्नुभयो। त्यहाँ श्री राधा पनि हुनुहुन्थ्यो। अनि त्यो प्रतिबिम्ब रासमा एउटा शङ्खचूड नाम गरेको राक्षस आयो। त्यसलाई रासमा विघ्न गर्नको लागि आउँदा श्रीकृष्णले उसलाई उद्धार गरेका प्रसङ्गहरू छन्। त्यो समयमा जुन गोपीहरू, ऋषि रूपा गोपीहरू, त्यस्तै प्रकारले मिथिलाका गोपीहरू, साधन सिद्ध गोपीहरू, धेरै गोपीहरू थिए रासमा। तर त्यति बेला ब्रह्म आत्माहरू, परमधामको ब्रह्म आत्माको सुर्ता ती गोपीको तनमा थिएन। यसले गर्दा तीन प्रकारको रासको वर्णन हामीले श्रवण गर्यौं। अब यो प्रतिबिम्ब रासको वर्णन गर्नुभयो। 7 दिन गोकुल में रहे, 4 दिन मथुरा के कहे, गजमल्ल कंसको कारज कियो, उग्रसेनको टीका दियो। 7 दिन ब्रजमा फेरि लीला गर्नुभयो प्रतिबिम्ब रासको लीलामा। 4 दिन मथुरामा गएर चाहिँ लीला गर्नुभयो। त्यो समयमा गोलोकीय कृष्णको जुन शक्ति पनि गयो। जब स्नान गरिसकेपछि के भयो भन्दा कंसलाई वध गरेर जब स्नान गर्नुभयो, जब राज बागेको करो सिनगार, तब बल बल पराक्रम नारायण लगार, आए जरासन्ध मथुरा घेरी सही, तब श्री कृष्णको अति चिन्ता भई। आयुध अपने मंगाए के लिए, कई विध युद्ध असुरों से किए, मथुरा द्वारका लीला कर, जाए पहुँचे विष्णु वैकुंठ घर। कृष्ण कन्हैया लाल की
जय।
अक्षरातीत पूर्ण ब्रह्म परमात्माको जुन जोश हो त्यो त महारासमै परमधाममा जागिसक्यो। मूल स्वरूपमा सखीहरूलाई पनि लिएर जानुभयो। अब गोलोकी कृष्णले फेरि प्रतिभासिक रास गर्नुभयो। त्यस पछाडि प्रतिबिम्ब रास चाहिँ यही 14 लोक ब्रह्माण्डमा भयो। यस्तो प्रकारले महामती प्राणनाथजी भन्नुहुन्छ केवल ब्रह्मको स्वामिनीमा यस्तो प्रकारले फेरि प्रतिभासिकी रास भयो। अनि त्यो प्रतिभास रासलाई चाहिँ अव्याकृतको महाकारणमा त्यो पढेर प्रतिभासिकी रास भनिन्छ त्यसलाई। महारासको जुन प्रतिबिम्ब चाहिँ कहाँ पऱ्यो त भन्दाखेरि केवल ब्रह्मको स्वामिनीमा भएको कारणले त्यसलाई चाहिँ महाकारणमा परेको कारणले प्रतिभासिकी रास भनिन्छ। त्यस्तै प्रकारले अब 14 लोक ब्रह्माण्डमा प्रतिबिम्ब रास फेरि भयो गोलोकी कृष्णले। अब त्यो रास भइरहेको छ, अब त्यो अखण्ड रास भइरहेको छ। त्यति बेला यहाँ जुन गोपीहरू थिए अघि सुर्ता गएर चाहिँ रास गरिरहेको छ, तर त्यो गोपीहरूको तन चाहिँ के भयो त? अब त्यो यहाँ संसारको 14 लोक ब्रह्माण्ड चाहिँ के भयो त भन्दा केही क्षणको लागि अकालिक प्रलय भयो। कृष्ण कन्हैया लाल की केही क्षणको लागि, जस्तै हामी मोबाइल चलाउँदा चलाउँदै कुनै बेला ह्याङ हुन्छ नि मोबाइल, त्यस्तै प्रकारले त्यो स्थिर रूपमा रहिरह्यो, अकालिक प्रलय भनिन्छ।
जय।
जब परमधाममा सबै सखीहरू जागे, अब यता के भयो भन्दा पुनः फेरि रास सुरु भयो। तर त्यो रासलाई चाहिँ प्रतिबिम्ब रास भनिन्छ। त्यो प्रतिबिम्ब रासमा चाहिँ अक्षरातीतको शक्ति थिएन, परमधामका आत्माहरूको सुर्ता थिएन ती गोपीहरूमा। अरू नै वेद ऋचा सखीहरू थिए, मिथिलाका सखीहरू थिए, ऋषिरूपा गोपीहरू थिए, साधन सिद्ध गोपीहरू थिए। कृष्ण कन्हैया लाल की बुझ्नुभयो नि रासको त्रिधा भेद।
जय।
अब जब राजा बागेको कियो सिनगार, कंसलाई उद्धार गरिसकेपछि गोलोकी शक्ति पनि गयो। अब खाली हुनुभयो कृष्ण। खाली भइसकेपछि आयुध पनि मगाएके लिए अनि ध्यान गर्नुभयो, आफ्नो स्वरूपको विष्णुको ध्यान गर्नुभयो। त्यति बेला शङ्ख चक्र गदा पद्म सहित आएर, रथ सहित आएर परिपूर्ण रूपमा विष्णु हुनुभयो। तब विष्णु कृष्ण भए अनि विष्णु कृष्ण हुनुभयो। अब त्यहाँबाट उता चाहिँ विष्णु कृष्णको लीला हुन्छ। आए जरासन्ध मथुरा घेरी सही। अब श्री कृष्णको अति चिन्ता भए। त्यति बेला उहाँलाई बहुत चिन्ता भएको थियो। अनि विष्णु शक्तिलाई प्रकट गर्नुभयो अनि लीला गर्नुभयो, युद्ध गर्नुभयो। यस्तो प्रकारले श्रीकृष्ण 11 वर्ष तक ब्रजमा लीला गरेर जब के गर्नुभयो, लीला गर्दै गर्दै 14 वर्ष तक मथुरामा लीला गर्नुभयो। अनि मथुराको लीला गर्दै गर्दै जरासन्धको वध गरेर सारा लीलाहरूलाई पुरा गर्दै गर्दै 100 वर्ष धरतीमा रहनुभयो। कृष्ण कन्हैया लाल की जम्मा 125 वर्षको लीलामा अब यहाँबाट उता 100 वर्ष फेरि रहनुभयो। अनि 100 वर्षको जुन वियोग लीला कोसँग भयो त? अब हिजो हामीले सुनेका थियौँ कोसँग 100 वर्षको वियोगको श्राप पाउनु भएको थियो? श्री राधाले गोलोकमा। कसले दिएको श्राप थियो? श्री दामाले। अब श्री राधासँग 100 वर्षको वियोग लीला हुन्छ। यी सबै कुराहरू हुँदै हुँदै आएका प्रसङ्गहरू हुन्। अनि त्रिधा लीला यसरी हुन्छ। श्री कृष्ण पूर्ण ब्रह्म परमात्माले जुन गीता सुनाउनु भएको छ, गीता 15वां अध्यायमा ऊर्ध्व मूल मद शाख मस्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्त्वं वेद सवेदवित्। यो संसार चाहिँ एउटा उल्टो छ, उँधोतिर शिर छ, उँभोतिर हाँगा छन्, एउटा वेद रूपी वृक्ष यस्तो छ भनेर चाहिँ जुन 15वां अध्याय गीतामा चाहिँ श्रीकृष्णले स्वयं भन्नुभएको छ। अनि यस्मात् क्षरमतीतोहम अक्षरादपि चोत्तम अतोस्मि लोके वेदे च प्रथित पुरुषोत्तम भनेर क्षर अक्षरको पनि कुरा गर्नुभएको छ। गीता सुनाउनु भयो श्रीकृष्णले। त्यति बेला अर्जुन लडाइँको मैदानमा हुनुहुन्थ्यो। अनि जब महाभारतको युद्ध पुरा भयो, महाभारतको युद्ध पुरा हुँदाखेरि फेरि पनि कृष्णसँग अर्जुनले एउटा प्रश्न गर्नुभयो, हे केशव, जुन गीता हजुरले 1 घन्टाको समयमा सुनाउनु भएको थियो मलाई, त्यो पूर्ण रूपमा मैले लिन सकिनँ। म युद्धमा थिएँ, त्यति बेला लडाइँको मैदानमा थिएँ, मलाई बहुत चिन्ता थियो। अब फेरि त्यो गीतालाई पुनः सुनाइदिनुहोस् प्रभु भन्दा के भन्नुभयो विष्णु कृष्णले भन्दा, न च शक्यम तन्मया, न च शक्यम तन्मया भूयस्तथा वक्तुमशेषतः परम हि ब्रह्म कथितम योगयुक्तेन चेतसा। महाभारतको अश्वमेध पर्वमा यसरी स्वयं भन्नुहुन्छ, कृष्ण भन्नुहुन्छ, म अब सक्दिनँ त्यो गीता सुनाउन। त्यति बेला परम हि ब्रह्म कथितो, मेरो भित्र त परब्रह्मको शक्ति आएर चाहिँ त्यो शब्दहरू, त्यो ज्ञान सुनाइरहनु भएको थियो। मैले भनेको होइन, परब्रह्मले मेरो हृदयमा आएर योग युक्त भएर सुनाउनु भएको ज्ञान हो भनेर विष्णु भगवानले भन्नुभयो। त्यसै गर्दा बेला बेला शक्ति त्यसरी परमात्मामा, श्रीकृष्णमा ब्रह्मको शक्ति आउने गरेको प्रसङ्गहरू त्यो कलेवरमा यस्ता प्रसङ्गहरू छन्। त्यसले गर्दा विष्णुको अवतार, विष्णु अवतार कृष्ण होइनन्। अहिले जुन द्वारिकामा लीला गर्ने जुन कृष्णलाई विष्णु अवतार मानिन्छ, तर जसले ब्रजमा लीला गर्यो ती विष्णु अवतार मात्र होइनन्। त्यहाँ त एउटा कार्यको लागि आएर अनेक कार्य गर्नुभयो। एक कार्यार्थमागत्यः कोटि कार्य चकारः। एउटा कार्य गर्नको लागि श्रीकृष्ण आएर करोडौँ करोडौँ कार्य गर्नुभयो। तारतमको माध्यमबाट श्रीकृष्णले लीला सम्झाउनु भयो। श्रीकृष्णले पूर्ण स्वरूप भएर आएर ज्ञान दिनुभयो। ब्रज रास दुईटैलाई अखण्ड गरिदिनु भयो। ब्रज र रासलाई अखण्ड गरेर ब्रज रास दो अखण्ड कर चेतन बुद्धि फिरे मन। रास लीला केवल ब्रह्मको स्वामिनीमा भएको थियो भने त्यस्तै प्रकारले सत्स्वरूपको महाकारणमा अखण्ड लीला भयो। यस्तै प्रकारले महामती प्राणनाथजीले वाणीमा यस्तो प्रकारले भन्नुभएको छ, पछि जोग मायाको भयो पतन। अब के भयो भन्दा पतनको अर्थ के हो भन्दा केवल ब्रह्मदेखि सबलिक ब्रह्ममा केवल ब्रह्मको जुन लीलालाई उतार्नु भयो र ब्रज लीलालाई सबलिकको कारण शरीरमा अखण्ड गर्नुभयो। त्यस्तै प्रकारले अक्षरको बुद्धि र चित्तमा ब्रज र रासलाई अखण्ड गरिदिनु भयो। पूर्ण ब्रह्म परमात्मा दिव्य परमधामबाट आएर र अहिले पनि रास अखण्ड छ, रास कहिल्यै खण्डित हुँदैन, अहिले पनि रास भइरहेको छ। यो संसार रहे पनि नरहे पनि रास अखण्ड छ। त्यसले गर्दा पूर्ण ब्रह्म परमात्माको जुन रासको विषयमा हामीले श्रवण गर्यौं, अब हामी आज सद्गुरुको प्रागट्य उत्सव मनाउन लागिरहेका छौँ। अब यो जुन रास भइसकेपछि परमधाममा सुर्ता फिरिसकेपछि सखीहरूलाई फेरि धामधनीले सोध्नुभयो, के तिमीहरूले इच्छा पुरा गर्यौ त संसारमा गएर? भन्दा हे धामधनी, हजुरले एउटा कुरा भन्नुभएको थियो, संसार त दुःखरूपी छ, संसारमा ढुङ्गो माटो पूजा गर्छौ तिमीहरू, मलाई भुल्छौ, नदी नालाको पूजा गर्छौ भन्नुभएको थियो। खोइ त त्यो नदी नालाको पूजा गरेको ढुङ्गो माटाको पूजा त हामीले गरेनौँ, हजुरलाई भुल्दै भुलेनौँ हामीहरूले। परमात्माले भन्नुभएको थियो, म दिव्य स्वरूप श्री कृष्णलाई बिर्सेर तिमीहरू गएर ढुङ्गाको पूजा गर्नेछौ, तिमीहरू गएर माटोको पूजा गर्नेछौ, परमात्मालाई माटोमा खोज्छौ, ढुङ्गामा खोज्छौ, तिमीहरू नदी तीर्थहरूमा खोज्छौ तिमीहरू, तर मेरो स्वरूपलाई बिर्सिन्छौ भन्नुभएको थियो। हामीहरूले त त्यस्तो गरेनौँ त धनी, हरेक समय हजुरलाई याद गरिरह्यौँ हामीहरूले, हरेक समय हजुरलाई खोजिरह्यौँ, हजुरलाई एक पल पनि हामीहरूले बिर्सेनौँ।